दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कर्णसँग गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। चुनाव नजिकिसकेको छ। चुनाव नजिकिसके कुन ठाउँमा के भएको छ त मात्र मतदान गर्न एक हप्ता बाँकी छ। यो अवधिमा देशभरको माहौल कसरी गुज्रिरहेको छ, कस्तो चलिरहेको छ, यी र यस्तै सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। पृथ्वी पथलाई आफ्नो मार्गदर्शन सिद्धान्त मान्ने एक मात्र राजनीतिक दल राप्रपा हो, राजेन्द्र लिङ्गदेल। ओलीलाई सघाउने चर्चापछि रञ्जितको स्पष्टीकरण, पार्टी नेतृत्वले कसैसँग चुनावी तालमेल गरेको छैन भन्ने जानकारी दिन चाहन्छु। महावीर पुन, बालेन शाह, रवि लामिछाने, हर्क कुलमान लगायतलाई सुझाव, राजनीति नै गर्ने हो भने सबै एक ठाउँमा आउनुहोस्, अलग अलग भएर नहिँड्नुहोस्, देशको विकास हुन सक्दैन। निर्वाचनको मुखमा देउबा दम्पति नै मुलुक बाहिर किन? भीम रावलको निर्वाचन क्षेत्र आछम 1मा कस्तो छ चुनावी गणित? दाङ 2मा शङ्करको दबावमा काङ्ग्रेस, रासपा नेकपा आफ्नै कसरतमा। रासपाले हिंसामा विश्वास गर्दैन रवि लामिछाने। रासपा नेताले छाड्ने दल भन्छन्, पार्टीमा हाइज्याक भयो, त्यसैले रासपा भित्र बस्न सकिएन। सुप्रिम सहकारी पीडितको व्यथा, रकम फिर्ता मागे सामाजिक बहिष्कारमा पर्ने डर। फागुन 20 गतेदेखि मतदान हुने दिनसम्म सवारी साधन चलाउन नपाउने सरकारको नियम। चुनावमा छैन मासु भातको यसबारी चहलपहल, के चलिरहेको छ त यसबारेमा पनि महत्त्वपूर्ण समाचार। रासपा नवलपरासी सभापति महेन्द्र सिंह ठकुरीले पनि छाडेर काङ्ग्रेसमा गए। प्रतिनिधि सभा चुनाव आचार संहिता उल्लङ्घन उजुरी 78 वटा स्पष्टीकरण, 75मा मात्र जवाफ। बीबीसीको रिपोर्ट, तत्कालीन आइजिपीको आदेश, विद्यालय पोसाकमै मारिएको थियो प्रदर्शनकारीहरूलाई हत्या गरिएको वास्तवमा के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। निर्वाचनको दिन आन्तरिक र बाह्य हवाई उडान यथावत चलाउन दियो आयोगले निर्णय गर्यो। निर्देशन र प्राविधिकको बीच आरोप प्रत्यारोप कसलाई के भइरहेको छ भन्ने विषयमा पनि हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रवि लामिछाने लगायत जति पनि नयाँ छन् ती सबै एकै ठाउँमा हुनुपर्ने होइन भने यो कुनै चर्चाको विषय नभएको बताइएको छ। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा अप्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भनेका छन्, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्न चाहन्छु र जित्न पनि चाहन्छु। यद्यपि उनले अहिलेसम्म यस्तो प्रणाली पुराना राजनीतिक दलहरूले सहजै लागू गर्न नसक्ने दावी गरेका छन्। पुनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरू बीचको एकता अपरिहार्य रहेको औँल्याउँदै संयुक्त मोर्चा बनाएर चुनाव लड्नुपर्ने बताएका छन्। उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई 2/3 बहुमत ल्याउन सके मात्र देश संरचनात्मक परिवर्तन हुने बताएका छन्। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बीच सहकार्य हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यदि नयाँ शक्तिहरू बीच एकता भएन भने यो चुनावपछि पनि उस्तै किसिमको सरकार बन्ने सम्भावना बढेको छ। राजनीति नै गर्ने हो भने झगडा गरेर होइन, संयुक्त मोर्चा बनाएर जानेमा उनले विश्वास व्यक्त गरेका छन्। उनी भन्छन्, म महावीर पुन यो भन्न चाहन्छु कि यदि हामीले देशको विकास गर्ने हो र साँच्चै मिलेर जाने हो नेपाल, जति पनि हामी अगाडि एक एक भएर हिँडेका छौँ, हामी सबै मिल्नुपर्ने सबैभन्दा पहिलो रहेको महावीर पुनले बताएका छन्। होइन भने मेरा गोरुको बारी टक्का गरेर देशमा विकास पनि नहुने, पुरानाले फेरि अवसर पाउने, जिउका त्यौँ हुने उनको भनाइ छ। निर्वाचनको दिन पनि हवाई उडान भने यथावत राख्ने जानकारी आएको छ।
21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचनका दिन आन्तरिक तथा बाह्य दुवै हवाई उडान यथावत सञ्चालन गर्न दिएको छ। निर्वाचन आयोगले निर्वाचन सुरक्षा तथा मतदान प्रक्रियामा आवश्यक सहजीकरण सम्बन्ध विभिन्न निर्णय गरेको छ। सोही क्रममा आयोगले गृह मन्त्रालयलाई पत्र लेख्दै हवाई उडान यथावत सञ्चालनको वातावरण बनाउन भनेको हो। निर्णय अनुसार मतदानको दिन आन्तरिक र बाह्य उडान व्यवस्था गर्ने सञ्चालन गर्ने भएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय उडानको टिकट भएको यात्रुलाई विमानस्थलदेखि घरसम्म, बसोबास गर्ने होटलसम्म र बसोबास स्थलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी तथा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराउने सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउन समेत आयोगले गृहमन्त्रीलाई पठाएको छ। गृहमन्त्रीले पनि यस कुरालाई स्वीकृत गरेर बताएको हामीलाई जानकारी प्राप्त भएको छ। दाङ 2मा शङ्कर दबावमा काङ्ग्रेस, रासपा, नेकपा आफ्नै कसरतमा आखिर भएको के छ त? आउनुहोस् केही चर्चा गरौँ। दर्शक महानुभावहरू, यति बेला दाङमा पनि निकै चर्चाको विषय बन्न पुगेको छ। निर्वाचनको मिति नजिकैसँगै देशभर चुनावी सरगर्मी बढ्दै गएका बेला दाङ क्षेत्र नम्बर 2 मा हाई विशेषता देखिएको छ। पूर्व मन्त्री तथा लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार बनेकाले देशकै नजरमा परेको छ। यसअघि 2079 सालको चुनावमा तत्कालीन माओवादीकी नेता रेखा शर्मासँग 193 झिनो मतान्तरले हार बेहोरेका पोखरेल यसपालि संघीय निर्वाचनको प्रतिस्पर्धालाई छिचोल्दै जित्नुपर्ने दबावमा देखिएका छन्। काङ्ग्रेसले किरण किशोर घिमिरेलाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक गठबन्धनका कारण काङ्ग्रेसको उम्मेद्वार थिएन। जयन्तु संस्कृतम आन्दोलनका सेनानी ऋषि राम शर्मा घिमिरेका छोरा, पञ्चायत विरुद्धको आन्दोलनमा लागेको दाजु कृष्ण किशोर घिमिरेको भाइ कृष्ण किशोर स्वच्छ छवि भएका व्यक्ति हुन् भन्दै उनलाई काङ्ग्रेसले उठाएको थियो। नेकपाको निर्मल आचार्यलाई पनि उठाइएको छ। उनले पनि जित्न सक्ने केही सम्भावना देखिएको छैन। अब यो सबै असर कहाँ पर्छ त? यो असरको सबै बाह्य शक्ति र भित्री शक्तिको रूप र उपरूप कस्तो देखिएको छ, यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। रासपा गलत बाटोमा हिँड्दैन, गलत सङ्गत गर्दैन भन्दै रवि लामिछानेले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी हिंसामा विश्वास नगर्ने बताएका छन्। बिहिबार गोरखाको सदरमुकाम आयोजित सभामा लामिछानेले संरचनाहरू जलेकोमा आफूहरूले गौरव नगरेको बताएका छन्। संरचना जलेकोमा हामी गौरव गरेका छैनौँ। हिंसालाई रासपाले कहिले विश्वास गर्न सक्दैन। उनले आफूहरूले धर्म र भूगोलको नाममा राजनीति नगर्ने बताएका छन्। जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेको र पछि संरचनाहरू जलेको उनको भनाइ छ। धर्मका नाममा द्वन्द्वको बिउ रोपियो भने त्यसको फल कस्तो हुन्छ? विश्वका धार्मिक युद्ध मचिरहेको बेला देशमा उदाहरण हेर्नुहोस्। लामिछानेले भने हरेक जात जाति धर्म सम्प्रदायमा विश्वास राख्नेहरूलाई उत्तिकै सम्मान गर्ने हाम्रो सिद्धान्त हो। उनले चुनावलाई महाभारतसँग तुलना गर्दै कौरव र गौरव र पाण्डव जस्ता आग्रह गर्दै आफूलाई प्रधानमन्त्रीको अफर आए पनि त्यसलाई अस्वीकार गरेको बताइरहेका छन्। किनभने देशमा केही गर्नको लागि केही हुनुपर्छ, हुनैपर्छ भन्दै यस्तो भएको बताइएको पनि छ। हामीलाई जानकारी प्राप्त भएको छ। रासपामा पार्टी छोड्नेको लर्को नै चलेको छ। आखिर किन यस्तो भएको छ त? अहिले भर्खरै पनि रासपाका नेताले पार्टी छाडेका छन् भने पार्टी हाइज्याक भएको भन्दै उनले आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता राजु राईले पार्टी छाडेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले नेता चिन्नु पर्ने र टिकट किन्नु पर्ने पार्टीलाई भोट दिनु भनेको आफ्नै टाउकोमा ऋण लगाउनु हो लेखेका छन्। राई अघिल्लो पटक कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा रासपाबाट प्रतिनिधि सभाको उम्मेद्वार थिए। उनले 10,141 मत ल्याएर तेस्रो बनेका राई यस पटक पनि टिकटका आकांक्षी थिए। तर सो क्षेत्रमा रासपा वरिष्ठ नेता बालेन शाह निकट खड्का राज पौडेल उठेका छन्, अर्थात् उनले टिकट पाएका हुन्। त्यसपछि असन्तुष्टि बनेका उनले पार्टीले यसबारे केही सम्बोधन नगरेको बताएका थिए। सोझो र इमान्दारले राजनीति गर्न नहुने रहेछ भन्ने कुरा आफूलाई थाहा भएको बताएका छन्।
राजनीति भनेको सोझो र इमान्दारले गर्ने काम होइन रहेछ। आजबाट राजनीति र पार्टीको लागि एक कौडी पैसा र एक सेकेन्ड समय पनि खेर फाल्ने छैन। स्वतन्त्र नागरिक भएर समाज सेवा गर्नेछु, उनले लेखेका छन्। के तपाईसँग टिकटको लागि पैसा मागिरहेको हो भनेर हामीले उनलाई सोधेका थियौँ। उनले रकम नमागिएको तर राजसभा विधान अनुसार नचलेको बताएका छन्। हामी पुराना मान्छेहरूसँग मागिएन र पुराना मान्छेहरूसँग त्यस्तो भएन। हिजो टिकट किन्नु पर्दैन थियो, नेताहरू आफै जान्थे, फेरि त्यसमा नेताहरूले खाए। टिकट किन बेचको यहाँ मोल तोल हुन थाल्यो। त्यस्तै फेरि राजसभाभित्र त्यही भएको त भन्दैन, तर राजसभाभित्र कुन आफ्नो, कुन परको, कुन पपुलरिटी र कुनले कसले पार्टीभित्र सहयोग गर्यो, पार्टीलाई के कस्तो भन्ने कुरा नबुझ्दा आज पार्टी छाडेर जानेहरूको लर्को लागेको समेत बताएका छन्। दर्शक महानुभावहरू, अहिले पनि हामीसँग विभिन्न महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ भीम रावलको निर्वाचन क्षेत्र नम्बर 1 आछममा कस्तो छ त चुनावी अङ्कगणित भन्ने सन्दर्भमा। नेकपा एमालेका तत्कालीन प्रभावशाली नेता तथा हाल नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको गृह क्षेत्र आछाम निर्वाचन क्षेत्र नम्बर 1 मा चुनावी अङ्क गणित सधैँ चासोको विषय बन्न पुगेको छ। 2079 को निर्वाचनमा यहाँको भिडन्त निकै कडा र रोचक रह्यो। एमाले टिकट नदिएको सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला आछाम 1 मा रासपाको साथ पाएर तत्कालीन नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवरले चुनाव जितेका थिए। राजनीतिक रूपमा सधैँ चर्चामा रहने गरेको आछाम 1 को अङ्क गणितबारे चर्चा गरौँ। 2079 को निर्वाचनमा यहाँ 52% मतदाता भएको थियो। प्रत्यक्षतर्फ कुँवर 19,534 मत प्राप्त गरी विजयी भएका थिए। उनले नेकपा एमालेका झटप बहादुर बोहरालाई 4,879 मतले पराजित गरेका थिए। बोहराले 15,045 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार राजन कुँवर 4,352 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेका थिए। 2079 को निर्वाचन आधारमा दलगत लोकप्रियता हेर्ने हो भने आसाम 1 मा नेपाली काङ्ग्रेस अगाडि छ। समानुपातिकतर्फ काङ्ग्रेसले 14,500 भोट ल्याउँदा एमाले 13,900 र माओवादी केन्द्रले 7,200 मत ल्याएका थिए। फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा यहाँबाट भीम रावल पुनः उम्मेद्वार बनेका छन्। रावलका प्रतिस्पर्धीहरू काङ्ग्रेसका भरत कुमार स्वार र एमालेका दीपक साउद, रासपाका ओम प्रकाश रावल रहेका छन्। यहाँको अङ्क गणित पनि निकै रोचक देखिएको छ। कसले मार्छ बाजी थाहा छैन, तर पनि भीम रावलले हार्लान् कि जित्लान् भन्नेमा पनि निकै चासोका साथ हेरिएको छ। किनभने एकचोटि यस्ता थियो कि भीम रावलले जे भन्यो त्यही चल्थ्यो। सुदूरपश्चिम भनेकै भीम रावल भनेर चिन्ने गरिन्थ्यो। त्यही सुदूरपश्चिम भनेकै भीम रावल भन्ने ठाउँमा अब भीम रावलले आफ्नो खास जोगाउन सक्लान् कि नसक्लान्, आखिर भएको के छ त? के भीम रावलले आफ्नो खास जोगाएर फेरि फर्काउन सक्लान्? के भीम रावललाई त्यहाँका मानिसहरूले फेरि पनि विश्वास गर्लान्? आखिर कुरो के भएको छ? यस विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। बीबीसीको रिपोर्ट, तत्कालीन आईजीपीको आदेशमा विद्यालय पोसाकमा र विद्यार्थीहरू मारिएको घटना बीबीसीले सार्वजनिक गरेको छ। वास्तविक कुरा के हो, आउनुहोस् यसबारे केही टिप्पणी गरौँ। नेपालका पूर्व प्रहरी प्रमुख चन्द्र कुँवर खापुङले हजारौं निस्वार्थ युवा प्रदर्शनहरूमाथि घातक हतियार प्रयोग गर्न आदेश दिएको बीबीसीको एक अनुसन्धानले खुलाएको छ। गत वर्ष सेप्टेम्बर 8 मा राजधानी काठमाडौँमा मारिएका 19 जना मध्ये विद्यालयको पोसाक लगाएका एक किशोर पनि थिए, जो भिडबाट टाढा जाँदै गर्दा उनको टाउको पछाडि गोली लागेको थियो। यस घटनामा अन्य दर्जनौं घाइते भएका थिए। राजनीतिक भ्रष्टाचारलाई लिएर हप्तौंदेखि गुम्सिएर बनेको आक्रोशपछि भएको जेनजी प्रदर्शनका घटनाहरूले थप आन्दोलनको रूप लियो, जसले गर्दा भोलिपल्टै नेपालका प्रधानमन्त्रीको राजीनामा र सरकार पतन हुन पुगेको थियो।
बीबीसी वर्ल्ड सर्भिसको टोलीले सेप्टेम्बर 8 का घटनाहरूको विवरण भएको प्रहरीको आन्तरिक कागजात फेला पारेको छ, जसमा पिटर एक कल साइन प्रयोग गर्ने व्यक्तिले कर्फ्यू लागू भएको 10 मिनटपछि र फिल्डमा रहेका अधिकारीहरूले घातक हतियार प्रयोग गर्न बारम्बार अनुमति मागेपछि आफ्ना अधिकारीहरूलाई आवश्यक बल प्रयोग गर्न आदेश दिएको खुलासा भएको छ। बीबीसीआई एभरेस्ट र इन्साटोसको स्रोतको अनुसार पिटर एक नेपालका पूर्व प्रहरी महानिरीक्षक खापुङले प्रयोग गर्ने कल साइन थियो। खापुङले आफूले आदेश दिएको कुरालाई अस्वीकार गरेका छैनन्, तर नेपाल प्रहरीले भने सरकारी सुरक्षा समितिको स्वीकृत पछि र नेपाली कानुन बमोजिम अन्य सबै प्रकारका बल प्रयोग गरिसकेपछि मात्र यस्तो आदेश दिएको बताउँदै आएका छन्। नोभेम्बरमा अवकाश प्राप्त गरेका खापुङले यसबारे प्रतिक्रियामा जवाब दिएका छन्। बीबीसीले त्यो कुरालाई पनि उल्लेख गरेको छ। बीबीसीले परीक्षण गरेको भिडियो प्रमाणले 19 जना पीडित मध्ये सबैभन्दा कान्छा 17 वर्षीय श्रीएम चौलागाई निस्वार्थ रहेको र मृत्यु हुनु अघि शान्तिपूर्ण रूपमा घटनास्थलबाट बाहिरिने क्रममा गोली लागेको हामीलाई समाचार प्राप्त भएको थियो। भदौ 23 का घटनाहरूको अहिले सार्वजनिक छानबिन भइरहेको छ, जसको प्रतिवेदन आउन बाँकी छ। हालसम्म कसैलाई पनि जिम्मेवार ठहराइएको छैन, तर आगामी फागुन 21 मा आम निर्वाचन हुने तय भएको छ। पृष्ठभूमि, युवा आक्रोश र जेनजीको परिचालन। नेपालमा एक किशोरवाई लोकतन्त्र हो। 10 वर्षसम्म चलेको र 17,000 भन्दा बढी मानिसहरूको ज्यान गएको गृह युद्धपछि सन् 2008 मा यो गणतन्त्र बनेको थियो। नयाँ संविधान, नयाँ सुरुवातको बाचा गरेर एक दशकपछि पनि धेरै युवाहरू ती आशाहरू पुरा भएको नभएको सबै हेरे, त्यसबाट केही हुन सकेन। त्यसबाट कुनै आशा नपलाउन सकेपछि यस्तो काम गर्दै अगाडि बढेका थिए। जाँदा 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 भ्रष्टाचारीहरूको पत्ता साफ गर्ने क्रममा भ्रष्टाचारीहरूले निर्मम तरिकाले जसले देशमा विकास गर्छौँ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबैलाई अगाडि अँगालेर लैजान्छौँ भन्यो, उसैले नै देशको ठुलो भ्रष्टाचार गरेको र त्यसको भ्रष्टाचार गरेर आफ्नो सबै खल्ती भरेको, तर जनतालाई जिउका त्यौँ केही नगराएको भन्दै युवाहरू आक्रोश भइरहेका थिए। त्यसै सन्दर्भमा केपी शर्मा ओली रहेको बेलामा, प्रधानमन्त्री रहेको बेलामा उनले सामाजिक सञ्जाललाई नियन्त्रणमा गर्न खोज्दा त्यस बेला भएको झडपले 23 जनाको ठाउँको ठाउँ मृत्यु भएको थियो। तराई र पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुन्छ, रवि लामिछानेको ठकुवा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुने बताएका छन्। बुधबार जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्ने क्रममा समर्थकलाई सम्बोधन गर्दै लामिछानेले रासपाले कुनै एक क्षेत्रको नभई समग्र मुलुकको विकासको कुरा गर्ने भन्दै अब तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेहरूको दोकान अब बन्द हुनेवाला छ भन्दै जानकारी दिएका छन्। उनले सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर राजनीति गर्ने युवालाई अन्त्य गर्न खोजेको उल्लेख गरेका छन्। उनले इमान्दारीपूर्वक देशको कुरा गर्ने र जनताको एक एक मतलाई कदर गर्दै अघि बढ्ने धारणा समेत व्यक्त गरेका छन्। दशकौंसम्म विभेद र अन्यायमा परेको मधेसलाई समेत प्राथमिकतामा राख्दै यहाँका धार्मिक पर्यटकलाई बढुवा दिने गरी काम गरिरहेको बताएका छन्। लामिछानेले रासपाले अघिल्लो निर्वाचनमा सुशासनको कुरा गरे पनि विभेदको कुरा गर्न चुकेको भन्दै यसपटक विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि गम्भीर भएर अगाडि बढेको समेत उनले उल्लेख गरेका छन्। यो देशमा सबै गर्न सकिन्छ, तर भ्रष्टाचारीलाई नियन्त्रण सबैभन्दा पहिलो र छिटो कसरी गर्ने भन्ने विषयमा रासपा अगाडि बढेको। यो देशमा रासपाले कुनै पनि हालतमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी जस्ता चिजहरूलाई प्राथमिकतामा राखेर अगाडि काम गरिरहेको समेत बताएका छन्। सुप्रिम सहकारी पीडितको व्यथा, रकम फिर्ता मागे सामाजिक बहिष्कार पर्नेमा डर। आखिर के भइरहेको छ त? आउनुहोस् यसबारे केही जानकारी दिउँ। बुटवल स्थित सुप्रिम सुप्रिम सहकारी ठगी प्रकरणमा पीडितहरू यति बेला दोहोरो पीडामा परेका छन्। एकातिर जीवनभरको बचत गुमेको चोट, अर्कोतर्फ रकम फिर्ता माग्दा सामाजिक बहिष्कारमा पर्न सकिने डर। सोही कारण पीडितहरू खुलेर बोल्न समेत हिचकिचाइरहेका छन्। बुटवलका एक व्यवसायी सुप्रिम सहकारीमा जम्मा गरेको 35 लाख रुपियाँ भन्दा बढी रकम गुमाएका छन्, तर उनी अहिले उक्त विषयमा बोल्न चाहँदैनन्। धेरै नेता गुहारियो, सरकारलाई पनि भनियो, बोलेर पनि थाकियो, अब शान्त बस्नु नै ठिक लाग्छ। उनले नाम उल्लेख नगर्ने शर्तमा भने आफूले पाउनुपर्ने रकम माग्दा नै समाज खनिन्छ कि भन्ने डर लागेको छ। सुप्रिम सहकारीको रकम अपचरण प्रकरणमा सहकारीका अध्यक्ष ओम गुरुङ हाल भैरवा स्थित कारागारमा छन्। उक्त मुद्दामा नाम जोडिएका रवि लामिछाने भने हाल राजनीतिक गतिविधिमा सक्रिय छन्। उनी नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरू निर्वाचनमा अभियानमा व्यस्त देखिएका छन्। उम्मेद्वारलाई ध्यान आकर्षण तर ठोस आश्वासन छैन। बुटोलमा गठन भएको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक विजय नेपालका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सदस्य निर्वाचनमा उम्मेद्वारलाई रकम फिर्ता गराउने विषय ध्यान आकर्षण पत्र बुझाएको छ। ध्यान आकर्षण पत्र बुझाएका नेताहरू विष्णु पौडेल र चुन्द प्रसाद पौडेल, वासुदेव घिमिरे र गौरव बोहरा, विश्वदीप पौडेल लगायत रहेका छन्। त्यसै गरी रासपाका उम्मेद्वार सुलभ खरेल र लेखजङ थापालाई पनि पत्र बुझाएको समितिले जानकारी दिएको छ। पीडितहरूको भनाई अधिकांश उम्मेद्वारले सहानुभूति जनाए पनि रकम फिर्ता गराउने विषयमा ठोस प्रतिबद्धता दिएका छैनन्। रासपा उम्मेद्वार खरेलले निर्वाचनपछि पहल गर्ने आश्वासन दिएको बताएका छन्। जीवनभरको कमाई सहकारीमै अड्कियो। तिलोत्तमाका 55 वर्षीय भेषराज पौडेलले आफू र परिवारका अन्य सदस्य सहित करिब 33 लाख रुपियाँ सुप्रिम सहकारीमा बचत गरेका थिए। भारतमा रोजगारीमा गएर जीवनभर कमाएको रकम सहकारीमा सुरक्षित रहेको विश्वासमा जम्मा गरे, तर अब त्यो पैसा फर्किन्छ भन्ने आश लगभग सकिएको छ। पौडेलले गुनासो गरेका छन्। भोट माग्न आउने नेताहरूलाई भनियो, तर ठोस जवाब पाइएन। तिलोत्तमाकै ड्राइभर टोलमा डेरी व्यवसाय गर्दै आएका विमला शर्माले पनि 42 लाख रुपियाँ बढी बचत रकम सहकारीमै गुमिसकेका छ। आन्दोलन र विरोध कार्यक्रममा सहभागी भए पनि न्यायको कुनै संकेत नदेखेको उनको भनाइ छ। अब न्याय पाउने आशा मरेको समेत उनीहरूले बताएका छन्। रवि लामिछानेले केही गर्न सकेनन्। उनले रकम फिर्ता गर्छौँ भने पनि उनको पनि केही देखिएको छैन। आखिर के हुने हो भन्ने कुरामा आफू चिन्तित रहेको बताएका छन्। आफूसँग केही छैन, आफूसँग केही छैन, भएको पैसा भरि डाँकाहरूले खाएको भन्दै उनीहरू आक्रोश बनेका छन्। उपचारका लागि शेरबहादुर देउवा सिङ्गापुर प्रस्थान। शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि सिङ्गापुर प्रस्थान गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत रहेका देउवा बुधबार राति 11:30 बजे सिङ्गापुर एयरलाइन्सको उडानबाट प्रस्थान गरेका हुन्। उनको स्वास्थ्य अवस्थाबारे विस्तृत जानकारी सार्वजनिक नगरिए पनि नियमित स्वास्थ्य परीक्षण तथा आवश्यक उपचारका लागि उनी सिङ्गापुर गएको स्रोतले जानकारी दिएको छ। चुनावको मुखमा सिङ्गापुर भाग्नु कतिसम्मको के रहेछ यो भने सिधै बुझ्न सकिन्छ। अब यस्तो भएको छ। एमाले र रासपा बीच झगडा, कार्यकर्ता बीच झगडा भएको छ। बैतडीमा नेकपा एमाले र रासपाका कार्यकर्ता बीच झडप हुँदा एमालेका दुईजना घाइते भएका छन्। चुनावी प्रचार प्रसारको क्रमका लागि हिँडिरहेका घर दैलो गर्ने क्रममा डिलासैनी गाउँपालिका लेक टोल्लाही दुई पार्टीका कार्यकर्ता बीच झडप भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुजन सिंहले दिएको जानकारीका अनुसार झडपमा परी डिलासैनी सात घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य जनक धामी र सोही ठाउँका माधव धामी रहेका छन्। जनकको टाउको र निधारमा चोट लागेको छ भने माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका छन्। उनीहरूको उपचार गोकुलेश्वर अस्पताल दार्चुलामा उपचार भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका छन्। प्रहरीले रासपाका 5 जना कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको छ।
सम्भवतः अब उनीमाथि पनि कारवाही हुने जनाइएको छ। रासपाका कार्यकर्ताहरूले के कस्तो अभिव्यक्ति देलान् त्यो भने त्यसपछि नै थाहा हुनेछ। काङ्ग्रेसले काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूको भिजन 10 सार्वजनिक गर्दै सङ्घीय राजधानी उपत्यका अन्तर्गत पर्ने काठमाडौँ, ललितपुर र भक्तपुर नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूका तर्फबाट विकासको मार्गचित्र भिजन 10 साझा प्रतिबद्धता आज सार्वजनिक हुँदैछ। आज हुने भनेको सार्वजनिक कति बेलासम्म हुन्छ थाहा छैन। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका महामन्त्री पौडेल उपत्यकाको दिगो विकासका लागि आगामी 5 वर्षमा गरिने साझा कामको खाका तयार पार्दै सार्वजनिकीकरण गर्ने उनले बताएका छन्। महामन्त्री पौडेल सङ्घीय राजधानी यातायात पूर्वाधार सहितका मुद्दाहरू उम्मेद्वारहरूको बीच परम्परागत र कसरी गर्न सकिन्छ भन्ने विषयमा आफूले सोचेको बताएका छन्। एक्ला एक्लै भन्दा पनि साझा रूपमा मुद्दा उठाउन सहज हुने भएकाले साझा प्रतिबद्धता सार्वजनिक गर्न लागेको हो भन्ने कार्यक्रममा तिनैवटै जिल्लाका नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू उपस्थित भइसकेका छन् र उपस्थित पछि उनीहरूले सल्लाह गरेर कसरी जाने, के गर्ने र कुन तरिकाले हुन्छ भन्ने विषयमा एक आपसबीच गर्नु र त्यसपछि काम गर्ने भन्दै उनीहरूले जानकारी दिएका छन्।